तितो सत्य यै धरतीमा आउनु रे जानु हो, अर्को सत्य जिउनु छन्ज्या हाँसु रे रुनु हो। खुसी भया हाँसो आउँछ, दुखी भया रुनु, कैको दोष हो हाँसो खुसी भाग्यमा नहुनु। मन भण्णो छ यै कुराकी खोजीमा हिटुँ कि, काँ रैछ हाँसो रे खुसी जाइबर भेटुँ कि। भण्दे दैव अभागीलाई खुसी पाइन्छ कि, हाँस्साखीलाई जिन्दगीमा खुसी चाहिन्छ कि। दुःख लगै हराउँछ कि हाँसोइ रयाबर, भाग्य कभै चम्कन्छ कि दुःख सयाबर। भित्री मन पीडा लुकाई हाँसु सकिन्छ कि, हाँसोइ रया सफलतामा कभै पुगिन्छ कि। यै कुराको ज्ञान पायाले मुइ पन हाँस्या थ्यौँ, सुखी आया जिन्दगीमा केही दिन बाँच्या थ्यौँ। जन्मन्ज्याको हाँसो खुसी पछा काँ हराउँछ, अभाग्य दुखारी धेकी खुसी केही डराउँछ। विरहीको भाका मिलाई कोइली गीत गाउनो छ, कर्म खोटो जैको हुन्छ उइ दुःख पाउनो छ। प्रकृतिको उपहार हो हाँसो खुसी सबै, अभागीले हाँसो खुसी पाउनो छ कि कभै। उइ लाग्या उदासी मैना रंगी चंगी बन, दुई दिनकी जिन्दगीमा क्याकी रुन्छै मन। आउन्या आउनोइ झन्या झानोइ प्रकृतिको रीत, कोइ गद्दा गुनासो लगै खाली दैवसित। बित्या दिनका सम्झनाले कलेजी खाइन्छ, सँग साथ नभयालै सम्झना आइरन्छ। आफैकन था हुनैन काँ छु भनी आज, जिन्दगी अनौठी रैछ कठै रंगी बाज, जिन्दगी अनौठी रैछ कठै रंगी बाज। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार जानकी अवस्थी पन्तजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। जिन्दगी अनौठी रैछ कठै रंगी बाज शीर्षकमी यो रचना कोसेली लेख्दिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जानकी अवस्थी पन्तजीलाई। सुर्नया गाउँपालिका 6 खटाली बैतडीको जरमथलो, अजयमेरु 6 न्यौली अच्यालको घर, आफ्ना घरैबठे रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद जानकी अवस्थी पन्तजीलाई। हुक्का चिलिमको आजको भाग सुन्डाइकीलाई रेडियो खोली बस्दिया हुनाले तमलाई लगै बहुत बहुत धन्यवाद छ। 8:40 सम्म सँगै बस्ला, देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुन्ला। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको एक रचना छ। भागेश्वर गाउँपालिका 4 दिव्यावती डुंगरी डडेलधुराको जरमथलो, अच्याल बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बसाहन माल। आब न सकिन्या भयो गाईको दुःख गणी शीर्षकमी लेखिराइछ एक रचना। मानसखण्ड पुराणको सुदूर पश्चिम, नौ जिल्लामै चलिरहन्थ्यो कृषि अभियान। 2040 सम्म जंगलकी सान, तैपछा दुरिनोइ गयो कृषि अभियान। धर्म सापेक्षका पाला गाई पालेका हुन्थ्या, कन्यादान अर्यापछा गौदान अरन्थ्या। धर्म निरपेक्ष भयो हुन लाग्या गाई छाडा, घर आत्थि जंगल आत्थि रोडमै छन् खडा। रातै उठी परभात रोड फेरा लाउनान, कसैका दैलामै गया लट्ठीले हान्नान। सनाइथ्या लट्ठीको चोट तातपानीले पोली, छाला खुसी किडा पड्या केइ सक्दैन बोली। घाम पानी जाडी सैबर रोडको बसेरो, को दिन्छ खानाकी घाँस, को दिन्छ पँधेरो। रातभरि रोयाका छन् सर्क तारा हेरी, भुरभुर्या उज्यालो भया लाउना छन् फेरि। गाईमाताका पिठीमाथि ब्रह्माको बास हुन्छ, गाईका गलामै बसी विष्णुको ध्यान हुन्छ। मुखमै बसी भोले शंकर गंगा जलले नाउथ्या, महर्षि रौरौमै बसी तपस्या अरन्थ्या। चौधै भुवन गाईमाताका अंग अंग बसी, भार हरन्थ्या धरतीको मनमै राखी खुसी। नेपालको हिन्दू राज्य कलियुगमै आयो, धर्म निरपेक्ष भयो, गाईले पोलाइ पायो। पशुपति केदारको मुन्टो घोप्टो पाडिदियो, हिन्दुत्व रयैन कलिमै मानव धर्म गयो।
देवयज्ञ पितृयज्ञ जीवनभरिमै, पञ्चगव्य पञ्चामृत चाइन्थ्यो घरमै। धरती दानव भूमि नलिपी नहुन्या, गाई गोबरले लिप्यापछा मात्रै शुद्ध हुन्या। यै कलिकालका लाग्दा गाई हुन लाग्या हेला, गाई नभया पडिने हो बैतरणीका फेला। इजासरी दुध घिउ दिन्या गाई हो जगत माता, हजारौं बिमार निका गौत खायामा सदा। खेतमै गोबर हाल्या बाली नाली फल्या, बाली मैका किडा मद्या गोब्र्याउलो लै बल्ला। कृषि प्रधान देश भन्छौ गाईलाई दिया धपाई, धरती हो सुनको डल्लो गाईलाई दिय बोलाई। स्थानीय सरकारसित थग्या भणी भणी, कान तेल हालिदिन्छ भण्याको नसुणी। हेर हेर गाईकी दशा तसो जन अर, मर्यापछा यमराजकी माणिहाल डर। गोठ रन्या गौमाताको रुखमणी बास भयो, काँ हरायो गाईको पिणी, काँ खान्या घाँस गयो। तराजुका पल्ला हुन हुन्या घटी बढी, हेरिहाल गाइनकी दशा मदमै नचडी। हिन्दुत्वको गौरवलाई जन अर बर्बाद, छाडा अद्दा मानवलाई दिने हुन् सराब। दुध खानाकी निको माण्या छाड्डाकी हौसाया, लाज सरम केइ नमाण्या तम रैछौ बौसाया। मानव भयो दुख जन माण्या इसो भण्यो भणी, आब न सकिने भयो गाईको दुःख गणी, आब न सकिने भयो गाईको दुःख गणी। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको रचना थ्यो। सिसैया कञ्चनपुरबठे लेखिराइथ्यो। भागेश्वर गाउँपालिका 4, दिव्यावती डुंगरी डडेलधुराको जरमथलो। आब न सकिने भयो गाईको दुःख गणी शीर्षकको यो खुबै रुबस रचना कोसेलीकीलाई देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीलाई भौत भौत धन्यवाद छ। धर्म कर्ममा आस्थावान मित्रजनहरूमा खुसीको खबर। भवानी दत्त चटौत शास्त्रीद्वारा नेपाली भाषा टीकामा सम्पादित कर्मकाण्ड भूषण नामक कर्मकाण्ड किताब संशोधित दोस्रो संस्करण बजारमा आइपुग्यो। यसका विशेषताहरू: संस्कृत भाषालाई ठूलो र भाषा टीकालाई सानो अक्षरमा लेखी श्लोकलाई श्लोकैमा र गद्यलाई गद्यैमा अनुवादित गरिएको। कूर्माञ्चलीय पद्धति र सुप संस्कृतिमा आधारित। अघिको भन्दा कागज राम्रो र कलात्मक कभर भएको। कर्म सम्बन्धी निर्णयहरू र सामग्री सूची राखेको। पाइने ठेगाना: दुर्गा पुस्तक भण्डार, गल्ली नम्बर 1, महेन्द्रनगर। न्यू महारुद्र पुस्तक पसल, गल्ली नम्बर 5, महेन्द्रनगर। चौलानी पुस्तक पसल, महेन्द्रनगर। समैजी पुस्तक पसल, डडेलधुरा। शैलेश्वरी पूजा पसल, रातो पुल, उत्तर बेहणी, धनगढी। हुक्का चिलिमका सँग छौ तम, तमसँगै छु म ओम प्रकाश ओझा। हुक्का चिलिम 13 वर्षबठे लगातार चलिबर आएको सुदूरपश्चिमको रेडियो इतिहासमी एक मात्रै कार्यक्रम हो। तम लगै भाग हिस्सा लिइसकन्छ आफ्ना रचना कोसेली पठाइबर। तमरो रचना, तमरो कोसेली, तमरो विचार, तमरो देउडा साहित्यलाई हम सुदूरपश्चिमका पाँच रेडियोबठे 12 लाखै बर्ती श्रोतासम्म पुर्याउँला। रेडियो महाकालीमी उत्पादन हुन्छ हुक्का चिलिम। रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला रे रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। कैयौँ मित्र युट्युब बठे लगै हुक्का चिलिमलाई सुन्नारया हुनान। वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीको एक रचना छ, धन्य गुरु ओमप्रकाश धन्य चिलिम हुक्का शीर्षकमी लेखिराइछ। अमरगढी नगरपालिका 7, सल्लागाउँ पोखरा डडेलधुरा बठे। सुदूरभरि हुक्का चिलिम सुणिन्छ मजाले, ठुलो गुण लगायाको ओमप्रकाश ओझाले। सुदूरभरि चम्काइरैछ संस्कृति समेटी, हुक्काको प्रसाद बाँड्यो गीत लेखन्या जति। हाम्रो बढाउलो अरी संसार जणायो, आजको फलानो भणी गीत भएर सुणायो। फुचे रोइलै सच्चैबर रचना बनाइदिगो, ओमज्यूका शब्दले फुचे रोइलै निको। अन्त भया यिन रचना जान्थ्या डस्टबिन, गुरु तमले राखिराइछौ सबै संरक्षण। भौतैलाई वरिष्ठ दिया सम्मान रतन, गुरु तमले साहित्यकारो अर्याको जतन। रचना प्रसारण भया तमसित पुग्याका, हुक्काले खोजेर ल्यायो प्रतिभा लुकेका। सबैलाई अनुरोध अर्या डोट्याली भाषामी, रचना लेखबर दिय म रनौ आशामी। जान्या लेख फेसबुकमा हुक्काका पेजमा, रचना पठाउन्जे पुग्द्या गतिका रेसमा। चिट्ठी पठा हुला कमी टिकट लाइबर, क्या त दिय हातो हात महाकाली आइबर। ओमज्यूले दिनका दिन सबकी भणेका छन्, सबै ठाउँ उनरो डाको सबले सुणेका छन्। हुक्का चिलिम प्रसारण पाँच ठाउँ बाटी हुन्या, 12 लाखै बर्ता श्रोता विश्वभरि सुन्न्या। रेडियो नलागेकी ठौर युट्युब लै आउन्या, आफ्ना मन लागेका बेला सुण्नलाई सकिन्या। रूढिवादी विकृतिलाई हटाउन खोज्या छ, भेषभूषा पुरानो निको भणेर रोज्या छ। सबै चिज पुरानै निका, नयाँमा रसै नै, पुरानो फर्काउनौ कस्याँ कसैका बसै नै। हराइया चाँदीका माला, हबेली कटुला, कति निकी कण्ठसिरी झम्किरन्ती गाला। नै त रै गलाकी सुता, नै हातका बाला, मुदडा मुदडी लगै बदली गयो चाला। हराइयो आङडो गामन चोलीको झकुलो, टोटा पड्या लत्ता लाउन मै कस्याँ सकुलो। नै रया काँसाका थाल, नै तामा पितल, तामाका फोलाको पानी मन हुन्थ्यो शीतल। सिल्भरका ताउला डेक, स्टिलका थाल, प्लास्टिकका फोला आया ऐल मालामाल। लमड्या बकुद्द पस्यो मूलबिउ राखी सुक्का, धन्य गुरु ओमप्रकाश, धन्य चिलिम हुक्का, धन्य गुरु ओमप्रकाश, धन्य चिलिम हुक्का। वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीको रचना थ्यो। अमरगढी नगरपालिका 7, सल्लागाउँ पोखरा डडेलधुराबठे लेखिराइथ्यो। भौत भौत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीलाई यो रचना कोसेलीकीलाई। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीको एक रचना छ। मेलौली नगरपालिका 4, तिताबै बामुनी बैतडीका मित्र। हामीले बेली उनरो जीवनी लगै सुणाइथ्या। बाकरी चरन लागि भैँसी चर्न्या रोल, ताजी छै कि चिलिम थली आया तेरा कोल। नखाई माया इत्ति लाउँदो, खाई माया कत्तिको, काइँ कसै धेक्कैन म त चिलिम जत्तिको। बगिर बगन्या पानी छल्की रयै छाल, ला हुक्का रुबस्या डाको फाल्छु माया जाल। ओमदाइकी कोमल बोली बाँसुलीको धुन, नसुण्या हुक्काको ज्ञान हिया आउँछ रुन। सुण्याले चिलिमको डाको फर्की आउँछे सती, भण्या कैलै सकेला कि वर्णन कति कति। पुसमाघका घाम जसी, पन्यौका जुन जसी, विनयका सुर जसी, बाँसुली धुन जसी। धरती धिरा सर्क थिरा, पानी है पाँजली, सत्यताकी मलजल, मायाकी आँचली। मालका मैदान जसी, पहाड भिर जसी, हार खाई नझुक्न्या कैलै वीरका शिर जसी। लुवा है गरुवा हुने ढुङ्गा भन्ना सारी, कपास है हलुका हुने सन्तीकी भकारी। ज्ञानदाता गुरु जसी, मनमुटु चोर जसी, कोइलीका आवाज जसी, न्याउलीका स्वर जसी। सुदूरकी गहना जसी, चम्कन्या सुन जसी, ठन्नीका बरफ जसी, न्यानोकी उन जसी। लुवाका हिङला जसी, मायाका जाल जसी, गोडी नेली मलजल दिन्या सत्यताकी साथी। गंगाका गंगलोडा जति उइ है बर्ती ज्ञान, हात्तीका बलशक्ति जसी किर्मुला झो ज्यान। गर्मीमा शीतल जसी ठन्नीमाइकी आगो, ओम दाइकी मिठी बोली झनै मिठो डाको। सात जुनी चल्लिरै हुक्का उजा जन सुकायै, धन्यवाद छ चिलिमकी याँसम्म पुगायै। धन्यवाद छ सबुइनकी मुइ हौसला दिन्या, बिर्सनैन इत्ति गुण मुइ हुक्काको रिन्या। हुन त के हुन्थी मेरी जिन्दगीको कथा, तैपन सुदूर गर्खा पुगाइदियै व्यथा। जैका भाग चाँदी नाइथी उइकी त सुन लायै, जिउना छन्ज्या नबिर्सन्या इत्तिको गुण लायै। आस बोकी बस्याको हुँलो 8:05 आउनी रै, सक्या जति लेख्खोइ रौँलो ए हुक्का गाउनी रै, सक्या जति लेख्खोइ रौँलो ए हुक्का गाउनी रै। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीको रचना थ्यो। मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद यो रचना कोसेलीकीलाई वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीलाई। बसन्त पालुरी ल्याउन्या मनै जान्या बहुराई, उसाइ त उदासी मैना उइमाइ तकी सौराई। चैतको भिटाउलो पर्व चेली बैनी भेट्न्या, सुदूरको पवित्र चलन मनकी सौराई मेट्न्या। चैत दिदी बैनी भेट्टाइ केही कोसेली स्वरूप सुट, साडी, धोती चाहिएले महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरीमी गया। अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुराका मित्र वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको एक रचना छ, सत्यको औसेक पढौ असत्यका गात शीर्षकमी। आलिताल गाउँपालिका 2 तिमतरा डडेलधुरामी अच्याल बसाहन, वैं बठे सम्झिराइछ। धन्य हौ धनका माली, मनका अपुताली, भुलेर सम्झना आयो नसोची बाडुली। खोलो सुक्यो तिसमरिन मन जलेर छार, दया आदयाका दानी पृथ्वीका भार। कालो रैयो धौलो गैयो खैरो जम्यो खाल, आजभोल ठुसठुस अर्छे कारतोसकी नाल। आँगन छनै बाजो छनै नौतर्की नाच छनै, तिसाउँछ अधेर्जी मन, मनकी छाँच छनै। दै छनै दरबार छनै बैशाखीका पैल, आफै छ सत्ताको माली डरको रखैल। देउमरी बैतरणी तर्या सत्यको सास उड्यो, फूलकी बगैँचा वर सुगन्धी बास उड्यो। सम्हाल्ल सक्यैन घर अर्का दिनी दोष, आफ्नी घर छ कला ठग्दु निर्दोष। पिउँ पानी अन्जुली छोडी पानी बनी विष, छिमेकी सरबत पिन्छ तो माणन्छै रिस। सिउँता काना भुजा तिता तुइले हात लायाका, झमझम निनाउन पसी सुणी गाया गीत। पित मिठो कि प्रीत मिठो छुटाउनाकी सारो, लायाको विकास बोट होइदिन्छ अफारो। तिल फल्याका ब्याँदल्याका बोट उपाड्याका, सब कुया रयैन बाँकी खात थुपाड्याका। तसो होइन इसो होला नभया धेकिन्या, असत्य उदाउन्या सूर्य हातले छेकिन्या। छोप्ल्याया प्रकाश भणी कागजमा कोरी, आफै बाटो काट्ट पसी लाज नभए गोरी। हिट्टु गौणा चड्ड चुली लुच्छु लुछियाको, सभ्यता संस्कार तोडी तृष्णा मुछियाको। रैबार लैजा बेखबरी खबरका खात, सत्यको सतबीज पडौ दुर्गुणीका माथ, सत्यको सतबीज पडौ दुर्गुणीका माथ। सत्यको औसेक पढौ असत्यका गात शीर्षकमी वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना थ्यो। अमरगढी 3 पथरोडा डडेलधुराका मित्र तिमतरा डडेलधुरा अच्याल छन्, वैं बठे सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद चक्रबहादुर साउदजीलाई। दिल कठाइतजीको एक रचना छ, गन्यापधुरा गाउँपालिका मष्टमाण्डौ 3 सकाइल डडेलधुराका मित्र आज यो रचना लेखेका दिन कुवेतमी छौँ भणबर लेखिराइछ। सोराई लागि बचपनकी काँ छौ भाइ बैना शीर्षकमी। सोराई लागि बचपनकी काँ छौ भाइ बैना, आउन्या हुन् कि गया दैन कठै बरिदैन। सँगै खेल्या ढुटो माटी, सँगै खेल्या भल, सँगै जान्त्या दगडीमा, सँगै हुन्थी कल। जन बिसर्या उन दिन स्कुल पढ्याका, आउन्या हुन् कि गया दिन अगाडि बढ्याका। खुट्टी खेल्या गोट्टी खेल्या बाखरा चराया, सकाइल स्कुल पढी आजभोल पराया। पानी खान्थ्या धरम घर, आँट खान्थ्या खाजा, कसैको मागन्या भयो कैकाइ जन्ती बाजा। कापी किताब लुकाइदिन्थ्या कलास भितर, गाली दिन्थ्या इजा बाबा जाइलागी पितर। कठै मेरी कल्पना फु माल छौ कि औल, तेरी गाली भुल्या छैन कैस पोइजु ढौल। मदेश गाउँ बोल्लु छाडी कठै पोइजु मोनो, सम्झिन्छु गयाका दिन सम्झी आउँछ रुनु। न त बोल्ले न त चाल्ले भतिजी हो पार, ब्या भयाले ठुली भइगई आब छैन सार। ओ पैजु कल्पना पैजु रेडियो सुणिदिया, सम्झना दिया छु मैले आगा जनै सिया। काँ बस्या कैतिर बस्या मेरा साथी जति, म माया सबैकी मान्नौ तम मानन्छौ कति। कसैले जान्नैन भन्छ कोइ त बिसरिया, सबैलाई मुटुमा राख्या म त रुबसिया। फेसबुक लिस्टमा भया तार आया तार तार, हुक्का चिलिम खेल्लाइ रया सबै तमराइ सार। रैबार पाया भणिदिया सम्झिराइछ भणी, जन रोया साथी संगी मेरा गीत सुणी। सम्झना झलझली आउनो एकान्त गयाले, बिसरिया कठै संगी पराया भयाले, बिसरिया कठै संगी पराया भयाले। दिल कठाइतजीको रचना थ्यो, मस्टामाण्डौ 3 सकाइल डडेलधुराका मित्र कुवेत बठै लेखिराइथ्यो। सोराइ लागि बचपनकी काँ छौ भाइ बैना शीर्षकमी। भौत भौत धन्यवाद दिल कठाइतजीलाई यो रचना कोसेलीकीलाई। खकेन्द्र कुँवरजीको एक रचना छ, भारत पुनामी छन्, वैं बठे लेखिराइछ एक रचना। साँफेबगर नगरपालिका 3 सिद्धेश्वर प्रभा अछामका मित्र। रामराजा सिकार खेल्ला बसन्तको वनमा, नलागे हिमाली हावा यति चिसो मनमा। छाउपडीका मैलो हाल्न्या बासला राइपिना, काँ छुट्या जन्माउन्या आमा, काँ छुट्या भाइबिना। खल्त्याउँदै सुपारी दाना, खल्त्याउँदै अमृत, दुधका जसी सौराइ लाग्गै ओ आमा तम्री त। घाँस मैले काटेर ल्याया खोलीको टुसार्या, आमा मेरो सौराइ लाग्या बस्या ठाउँ मुसार्या। धुलो हाली कनले लियो फाटा कन्टर है, आमा भनी डाको लाउँदो पुना सेन्टर है। माल जान्या सोइट्या निका छिरिमिर्या पोख, खाना दिन्या आमा घरै जन लाग्यै भोग। दिनभरि काट्याका घाँस रैगै रुखमनी, हौसिया जिन्दगी मेरो बाइगै दुःखमनी। कति राम्णो अछाम जिल्ला साँफ्याको बजार, सुख भन्नु सपना मात्रै दुःख छन् हजार। शिवजी शिवका थान जोगी बस्या ध्यान, एकै सूर्य घाम ताप्ता छु भेट हुँदैन क्यान, एकै सूर्य घाम ताप्ता छौँ भेट हुँदैन क्यान। खकेन्द्र कुँवरजीको रचना भारत पुना बठे लेखिराइथ्यो। साँफेबगर नगरपालिका 3 सिद्धेश्वर प्रभा अछामका मित्र। बहुत बहुत धन्यवाद खकेन्द्र कुँवरजीलाई यो रचना कोसेलीकीलाई। एक अर्को रचना यसै तार तारै सुणाइहालौँ। शंकर ठगुन्नाजीले हाँसिरया हँसाउनाइरया शीर्षक राखबर दोगडा केदार 5 दोली बैतडी बठे लेखिराइछ। पड्या लगै कुनै गम हिम्मत राख झन, भुलिदिय दुःख र गम जन राखौ मन। दुःख पड्यालै हिम्मत राख्या ठुलो बहादुर, जिन्दगीमा सुख दुःख जिय आफ्नाइ सुर। औन्याइ हुन् दुःख रे पीडा मानवका साथ, हर्षले जिउनु हो हेर केइ भयालै बात। जिन्दगी हाँसेर बिता भया लगै दर्द, उइ हुन ज्ञानी रे ठुला औरत होया मर्द। आफ्नो हो परायो हो दुःख सबैको एक, जन हेरौ दुःखका बाटा भविष्यलाई धेक। जीवनसित औन्याइ हुन सुख दुःखका कुरा, मान्छेले सोच्याको जसो काँ हुन्छ त पुरा। कर्ममा लेख्याको लेख काहीँ गया टल्लैन, भावनीका आगातिर कसैको चल्लैन। संसारमा लागोइछ दुःख तम हमरा भाग, कर्ममा लेख्याको हुन्या हाम्री केइ नि लाग। संसारी विचित्र माया मानवका चोला, मर्यापछा हंस उडी शरीर बग्या खोला। सबैले भोगुनै पड्या कर्मसित भोग, जिन्दगी हर्षले जिया जन माणौ शोक। शोक भन्नु बिमारै ठुलो शरीर गली झान्या, बड्डा भन्दा बढी सोचले जीवन ढली झान्या। पड्यालै दुःख रे पीडा राख्नु छ हिम्मत, शोक बास भुली हजुर जिउनु छ किम्मत। काइँ छ क्रान्ति काइँ अशान्ति काइँ हर्ष काइँ दुःख, पल्टी हेर दुनियाँतिर जीवन जिउनु ढुक्क। साहस राख्दो मनमा ठुलो शान्ति राख्दो मन, कम्ती भन्दा कम्ती सोच्या स्वच्छ रलो मन। आँसु हाँसो सबका भाग हुन्या बराबरी, काइँ नानो काइँ ठुलो होलो जिय सरासरी। आफू हाँसी अर्खा हँसा दुःख पड्यालै झिक, जन माणौ दुःख रे बोझ जिउन्या आधार सिक। म पन लै दुखी मान्छे दुखी गीत लेख्छु, फर्की हेद्दो इसो कन्ज्याइ भौती दुखी धेक्छु। दुखी बात भुलिदिया मनमा राख्या हाँसो, समाजमा धेकाइराख्या जीवन जिउन्या चासो। जसेरी दिन पाछा रात उस्याइँ सुख दुःख हुन्छ, ज्ञानी बुद्धिजीवी मान्छे यो कुरा बुझन्छ। जान्या मान्छे भौतै ठुलो जीवनको अर्थ, नजान्यालाई बेकार हो सम्झाउनु लै व्यर्थ। दुखी मान्छे सम्हालिया यो रचनालाई सुणी, दुःख सुख रथका पाङ्रा मनमा दिया गुणी, दुःख सुख रथका पाङ्रा मनमा दिया गुणी। शंकर ठगुन्नाजीको रचना थ्यो, दोगडा केदार 5 दोली बैतडी बठै लेखिराइथ्यो। भौत भौत धन्यवाद शंकर ठगुन्नाजीलाई यो रचना कोसेलीकीलाई। आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग अद्दे सबै देउडा साहित्यकार मित्रलाई लगै भौत भौत धन्यवाद छ। सँगै बसिबर सुणिदिया हुनाले, साथ दिया हुनाले तमरलाई चिउणाइकी बलाइ छ। हुक्का चिलिममी कसैका लगै देउडा गीत हम सुणाउनाउ, देउडा साहित्य सुणाउनाउ। तम लगै आफ्ना रचना कोसेली इसो लागन्छ कि म लगै पठाउने थ्यौँ, पठाउने थ्यौँ जसो भण्या लेख सकन्छ। निर्धक्क होइबर लेख्या, तमले लेखी पठाएको रचना हमरा हात पुगेले, उत्कृष्ट भएले हम लाखौं मित्रसम्म पुर्याउँला। भोल 8:05 बजेसम्मैकीलाई ऐल बिदाबारी माग्दौ। नमस्कार।